साथीहरू लडी झऱ्यो यहाँ माथिदेखि। यहाँ फाइनली साथीहरू यहाँनिर चुल्हा बनाइसक्यौँ। यो एक्लैले चाहिँ। Hello everyone, welcome back to my YouTube channel. This is Minna. फेरि पनि हजुरलाई मेरो नयाँ भिडियोमा welcome छ भन्दै आजको भिडियो चाहिँ हामी बिहान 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 भन्दा पनि अब घाम झुल्किहाल्यो, उठ्दा यताउति गर्दा खाजा साजा खाँदा अब हामी चाहिँ आज मकै गोड्दैछौँ होइन, बहिनी र म होइन। तिमी रेडी छौ होइन?
अब हामी यहाँ मकै गोड्न लागेको छौँ। अन्तिम हो, थोरै छ, अस्ति गोडिसकेर।
मकै बारी धरम धरम भनेर हाम्रो भिडियो पनि सायद आउँछ।
अब त चल्दैन, मैले नेटै अफ गरेको छु, चल्दैछैन अरे।
सो
त्यहाँ भुन्टी तानिदिएको छु, हेर न डाउनलोडमा गएर।
मेरो चाहिँ कोदाली। साथीहरू यहाँनिर हाम्रो चाहिँ आलु चाहिँ यो गोडिसक्नु भएको होइन। अब त नेट चल्दैन, अब फोन राख्दा हुन्छ, डाटै माऱ्यो आन्टीले। यो चाहिँ हाम्रो आलुहरू फुलिसक्यो होइन। यो चाहिँ आलु गोडिसकेको है। अनि यहाँ तल चाहिँ नि करिना राई चाहिँ खन्नु स्टार्ट गरिसक्यो नि।
अब यहाँ मलाई
यो चाहिँ आज हामी सक्नुपर्ने हुन्छ। यो मात्रै होइन, यता परसम्म म त साथीहरू। अनि म चाहिँ यो मकै गोड्नु चाहिँ निकै वर्ष क्या, 2 वर्ष जति, 2 वर्ष 3 वर्षै गरिनँ क्या यो। अनि यो मकै गोड्ने बेलातिर म उता इलामतिरै थिएँ। अनि म चाहिँ अहिले चाहिँ दुर्भाग्यले यहाँनिर म मकै गोड्न आइपुगेको छु। सो हेर्नु होला भिडियो राम्रोसँग होइन।
फाइनल्ली साथीहरू, नेहाले चाहिँ बारी खन्न स्टार्ट गरिसक्यो। धेरै वर्षपछि खनेको यसले चाहिँ जान्दैछ कि छैन। मकैको फेद हो कोटाउनु पर्ने, विशेष मकै गोड्नु भनेको चाहिँ त्यही हो। झार चाहिँ खासै पलाएको छैन। यसले नगोडेको धेरै भएको थियो, अब गोडिरहेछ, हेरौँ कस्तो हुन्छ।
मकै उभेको छैन यहाँ।
यहाँ चाहिँ जेम्स आइहालेको छ हामीलाई चुइगम दिनुलाई, टोक्दै टोक्दै गर्नु आन्टी भनेर। चुइगम ल्याइदिएको छ हामीलाई जेम्सले। जेम्सले चाहिँ मजाले हेरिरहेछ यहाँ आन्टीले के गरेको होला भनेर।
फाइनली हामी चाहिँ अब के भन्छ यो मकैहरू गोडिसक्यौँ। अब भरे दिउँसोको काम के के हुन्छ म देखाउने छु। सक्यो होइन,
मजाले सकियो। अब अलिकति आलु गोड्नु बाँकी छ, त्यो पनि एकैछिनमा सक्छ एक दिन।
आरामले त्यो हो कामहरू गाउँमा यस्तै हुन्छ होइन।
नभए आलु यति साह्रो निस्केको छ,
तर कस्तो गर्मी क्या, अलिअलि गर्मी त भित्रभित्रै बसेर होला गर्मी हुने होइन।
केले बुझाउनु यो फाटिगएको छ गाइजहरू, फाटिगयो जग्गा।
हेरौँ न अब यहाँनिर हामीलाई मकै गोड्दा गोड्दै आलु यहाँनिर अस्ति यहाँ आलुबारमा आलुबार थियो नि त, अनि यति साह्रो छोडिएको थिएछ क्या आलु। अनि यो चाहिँ झक्का फाटेको छ, तर पनि हामीले यहाँनिर म्यानेज गरेर भए पनि यसरी लायौँ। हेरौँ न साथीहरू, यति त आलु त निस्क्यो त, अनि यो सब्जी खानु त भयो। ल जाउँ। फाइनली साथीहरू मकै गोडेर सकियो। साथीहरू गर्मी छ, अलिअलि डढिँदैछ पनि होला, हाफ लुगा लगाएको छ त्यसै त्यही माथि। अनि साथीहरू गाउँमा आएदेखि साग पिसे मासु छ यो हड्डीहरू मेरो मुखमा उस्नेको क्या कुकरमा सुचिरहेको ए मासु भातभन्दा धेरै मासु, भैँसीको मासु खाएर। यहाँ चाहिँ हाम्रो चुल्हा बनाउने काम हुँदैछ, पुरा रिङ्गै गाड्ने बेला हो क्या यो सबै। चुल्हा पनि बनाइए है साथीहरू।
यो
फाइनली साथीहरू यहाँनिर चुल्हा बनाइसक्यौँ। यो एक्लैले चाहिँ बनाएको होइन, यहाँनिर दाजुसँग। कसैलाई त थाहा पनि छैन होला यो कस्तो चुल्हा भनेर। यो चाहिँ यो आगो बालेको त्यो दाउराको कोइला निस्किन्छ क्या, त्यो कोइला लाएर चाहिँ भात पकाउने हो, सजिलो हुन्छ नि त। अनि हामीले चाहिँ यसरी बनायौँ। हाम्रो पल्लो अर्को पल्लोपट्टि चाहिँ छ, तर यहाँनिर थिएन नि त। अनि यहाँ पनि बनाएको, पल्लोपट्टि पनि छनेको छ। फाइनली साथीहरू यो चुल्हा बनाइसक्यौँ हामीले। यो चाहिँ कोइला लाएर पकाउने हो क्या, कोइला भित्र लगाएर बसाउने हो। चाहिँ बनाइसक्यौँ। अनि यो त यहीँ थियो, यता वरिपरि चाहिँ अहिले लिपलाप गरेको है साथीहरू, लिपेको हो बहिनीले। अब चाहिँ सक्यौँ, अब चाहिँ घाँसमा जानुपर्ने हुन्छ, कामै काम हो। साथीहरू अहिले चाहिँ दिउँसो चाहिँ घाममा काम गर्न सकिँदैन के, घाम यस्तो चर्को लाग्छ भने नि। अनि घाम अलिअलि ढल्केर चाहिँ है अब म चाहिँ घाँसमा आएको। अब घाँसमा पनि के काट्नु क्या साथीहरू, उराट बिराट लाग्दो जङ्गलै छ हो क्या सुक्खा। म त अब केले भारी पुऱ्याएर जाने के, बरु म बहिनीसँगै अलिक टाढो जङ्गल गएको भए जित्थेछु क्या। बहिनी चाहिँ चारोमा गइसक्यो, आइपुग्नु पनि आँट्यो है। म चाहिँ घाँस काट्ने पल्टेको खुबै, अब के घाँस काट्ने होइन। म यो दुधेली घाँस काट्छु, यति भए पनि काट्छु, अनि यति काट्दै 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 जान्छु। साथीहरू लडी झऱ्यो यहाँ माथिदेखि सुल्केर झरेको, म डढालोहरू सबै पिल्साइ लग्यो। त्यही माथि आज मैले गर्मीले हाफ हाफ सुरुवाल लाएर होइन, अनि त्यही म यहाँ माथि टेक्दै टेक्दै झर्दा यहाँनिर सलल सुल्केर मेरो घाँस यति मैले काटेको थिएँ। यस्तो पऱ्यो हेर्नु न, यहाँदेखि सुल्की झऱ्यो के। साथीहरू यो रुखमा अलिकति घाँस छ, तर म यो रुखमा अब पस्न सक्दिनँ के, कसरी चढेर घाँस काट्नु नि राम्रो राम्रो। म केले भारी पुऱ्याएर लानु हौ, म त अलिकति बोकेर जान्छु होला हौ। अब के भन्छ घरको घुरेन घुरेनको काट्छु होला हौ। हेर्नु न साथीहरू, यो रुख पहिला म सबै चढेर काट्थेँ क्या, अहिले त म बानी हराएँ नि त, बानी हराएर सक्छु कि यसमा अब चढ्नु म। अबुई लौ नानी, यो भाइले आधी झारेको होला, म यताको झार्नु भनेको अब सक्छु कि म। सो ट्राई गर्छु साथीहरू। म पहिला मैले यो रुख मैले नै झारेको, अहिले त म सक्छु सक्दिनँ, अहिले त पुरा बानी हराएछ, थर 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 काम छ हौ साथीहरू। यो पनि रहेछ, अनि यहाँ तल्लो पनि रहन्छ रहेछ थोरै। जिन्दगी त सुक्खा रामै छ त हौ। साथीहरू रुखको फेदमा त आइयो होइन, यहाँ माथि हो रुख चाहिँ, मलाई त आँटै होइन त, अनि मलाई डर पो लाग्यो त हौ। अब ट्राई, म यहाँ त यत्रो रुखमा त सक्दिनँ होला। यी डोको बङ्काइ बङ्काइ यी यता चढ्नुपर्ने, म अब सक्छु त। यहाँ माथि अलिकति घाँस काट्नुपर्ने, यहाँ माथि छ अलिकति। सो म ट्राई गर्छु होइन, सकेछु भने सकेछु। अब यहाँदेखि यति चढ्छु अनि फेरि घाँस झार्ने यस्तो छ हौ, घाँस झार्ने जम्का जाम झार्ने। अब यो पनि छ, तर यो पनि कति डर लाग्दो हो ए भगवान्। त्योहरू म बाँदरको जुन त बाँदरकै जुनीको मान्छे हो, तर म किन अहिले पहिला त खतरा चढ्थेँ क्या, अहिले त किन म रुख चढ्नै सकिनँ र। चढ्न त चढेँ साथीहरू, तर मलाई यहाँ माथि काट्न डर लाग्यो, थुर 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 हल्लाउँदैछ लु म त अब झर्छु। बल्ल बल्ल चढेको होइन। यो फोन चाहिँ कसरी लग्यो भन्नुहुन्छ होला है साथीहरू, मेरो फोन बोक्ने चाहिँ यहाँनिर अलरेडी मम्मीको ऊ छ क्या थैली। मेरो फोन फुट्छ भनेर सधैँ म काममा जाँदा म मम्मीको थैली बोक्ने गर्छु साथीहरू। अब म डर लाग्यो, लु म यहाँसम्म चाहिँ आएँ होइन, जे होस् आएँ। यी हेर्नु होला, ऊ ऊ राम राम राम, ओ हावाले हेर्नु न साथीहरू, हावाले यो काट्नुपर्ने, हावाले यसरी हल्लाएपछि म कहाँ सक्छु त अनि। ए लु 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 लु, म सक्दिनँ सक्दिनँ सक्दिनँ, अब म झरेँ। हावाले उही उही लाग्छ नि, रिङ्गटा छुटे जस्तो भइहाल्छ नि। लु यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मेरो कोम्बी मैले यहाँ राखेको छु साथीहरू। हेर्नु अनि यति ए म अझ पस्नु त चढेको छु नि, यहाँ तलदेखि म आएको हेर्नु न, ऊ डोकोदेखि माथि माथि होइन आउन त आएँ। अब हेर्नु न यहाँ माथि आएपछि त आम्मामा थुर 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 थुर, यहाँ आइसकेपछि त अनि ऊ हावाले उही उही हल्लाएपछि त अनि मलाई डर लागिहाल्यो नि। अब म तल झर्दा कसरी झर्ने, चढ्नु त जे होस् सकेँ कि। अब यहाँनिर चाहिँ हावाले उही उही लाग्छ नि त, मलाई डर लाग्यो होइन। अनि अब म झर्छु, अब मैले घाँस लगेको लगेको भए अब म घुरेनतिरै गएर काट्छु होला। साथीहरू गल्यो गल्यो, म त मरेँ। आम्मामा यति रुख चढ्नलाई नि यति साह्रो पर्दैन, झर्नलाई झनै गाह्रो। आम्मामा थरर कामे त म त लौ नानी। ए यहाँ माथि आएको उता झरेर यहाँ झरिसकेँ। एक स्टेप झर्नलाई नि हेर्नु न, म अब यति झर्नुपर्ने हुन्छ। यहाँ पनि डोको गरेको अब म त एकैचोटि यहाँ तल उफ्री झर्छु एकैचोटि बङ्गै। फेरि आज त्यही माथि साथीहरू यहाँनिर जङ्गल जाँदा पनि छोटो छोटो गर्मीले छोटो उ लगाएको कि घोचिदिएर अनि लडेर के के भयो आज मरे। माथि गइयो, माथि माथि माथिसम्म गइयो, सकिएन, झरियो होइन। लास्टमा झर्दा साथीहरू हेर्न यहाँ डामै बङ्गै यहीँ उफ्री झरेको नि त नि। सकिएन सकिएन। अब मेरो घाँस यति नै छ, अब म यति मेरो घाँस टिपेर लान्छु। त्योहरू लोदरै भयो क्या। अब म चाहिँ घुँडैतिर भए पनि काट्नु पऱ्यो, बेलुकाको त घाँस छैन होइन, अब भेटिएन। अहिले त सुक्खा महिना भएर पनि होला। अनि अब हाम्रो मम्मी त हुनुहुन्न, मम्मी माथि काममा जानुभएको छ। अनि अब अहिले यतिकै रित्तै फर्किँदा त गाली गर्छ, अब त देख्दैन नि त, देख्नु त देख्दैन। अब तर म घुरेनतिर घाँस काटेर लान्छु। दुःख सुख यति घाँस चाहिँ काटिसकेँ, अब चाहिँ म जान्छु। यहाँतिर काटेँ नि त आएर साथीहरू, फेरि अहिले घाँस नलगेको भयो भने त बेलुका घाँस पनि छैन, अनि मम्मीले पनि फेरि उडाइहाल्नुहुन्छ नि त। अब म चाहिँ लगेर जान्छु। यति घाँस काट्नु म चाहिँ आज यति भौतारी होइन, म चाहिँ यसरी गएको हो नि त खासमा। अब त्यहाँनिर म चाहिँ बिरुवाहरू थियो भने बिरुवा झार लिन्छु भने नजिकै हो नि त यहाँदेखि, अनि गएको। अब त्यो बिरुवा त थियो तर झार्न सकिएन होइन, दुधेली झार्न सकिएन, थाहा भइहाल्यो होइन। अनि म चाहिँ फर्किआएर यहाँनिर घाँस काटेँ। अनि यहाँ भन्न मिलेको छैन साथीहरू, यी हात हात यस्तै फोहोर भइहाल्छ होइन। अनि डढालोमा लडेर कोतारिएको छ, अनि खुट्टाभरि सिन्काहरूले घोचेर होइन कोतारिएको छ। म चाहिँ सधैँ चाहिँ यसरी जान्थेँ, सेफ्टी लुगा लगाएर, लङ लुगाहरू होइन, लम्बुटाहरू पन्जाहरू लगाएर जान्थेँ। आजै फेरि नगएको, आजै सबै कोतारिएको छ। यहाँ देखाउनु मिलेको छैन साथीहरू, यस्तै छ हौ, यस्तै छ साथीहरू। करिनाजी पनि चारोदेखि आइपुग्यो, उसको पनि बानी हराइसक्यो र हत्तु भइसक्यो होला। म त घाँस लिएको हेर्न पर एक पटकभरि नसकेर रुखभरि लडी हिँड्दा हिँड्दा अर्को लिएर आएको। कहाँतिर गएको?
खोलाहरी भोको लागेर खोलाहरीमा चाउचाउ किनी खाएको।
लो ए
उधारो पो त
उधारो किने खाएको?
अनि
भैँसीको मासु यहाँ चाहिँ सुकुटी धमाधम चलिरहेछ। सुँगुरलाई यो चाहिँ भैँसीको सुकुटी है साथीहरू। यो चाहिँ चट्ट लगेर सुकाएर इलाम लगेर जाने हो यो सुकुटी। यो चाहिँ भोलि हड्डीहरू खुट्टासँग सुप बनाइहाल्ने हो। बफेलोको सुकुटी। यो चाहिँ मम्मीले सुकुटी बनाउनु भएको, मासु लिनु जानुभएको थियो, अनि मासु लिएर पनि आएर नि यसरी बनाइसक्नुभयो मासु। मेरो वाइफाई चाहिँ उता छ हौ। ओ वाइफाई हटस्पट छोड भनेको सुन्नास्, ऊ मात्रै चलाउँदैछ त होइन, यहाँ पर्खेको पर्खेको छु। हटस्पट छोड न बहिनी, हटस्पट। ऊ मात्रै उता फर्केर हेर्न चलाइरहेछ, मेरो वाइफाई यहाँ छ। गाह्रो छ हौ नेट नचल्नु पनि। आज चाहिँ कुखुरा हराएन मम्मी, यसलाई मासु पो दिएको? ल ए सुँगुरलाई पनि मासु, कुखुरालाई पनि मासु दिने चलन आएछ। खोइ यति नै हो र, कता कता गयो कुखुरा हाम्रो? मासु खान आऊ कुखुराहरू, कुखुराहरू सबैजना। के हरायो आज पनि मान्छे लग्यो। कुखुराहरूको पनि गोठाला बस्नु बेला भएको छ नि, कुखुराहरू हराएर दुई माउ लगिसक्यो नि। आजको भिडियो चाहिँ यस्तै यस्तै छ। के कस्तो लाग्यो हजुरहरूलाई? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि बाई बाई, अर्को भिडियोमा फेरि पनि भेटौँला हामी।